जय श्री हरि, जय श्री राधे, जय श्री कृष्ण। वैशाख मास माहात्म्य कथा श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य हजुरहरू समक्षमा हामीले प्रत्येक दिन श्रवण गराउँदै आइरहेका छौँ। हजुरहरूले पनि देश परदेश जहाँ रहे तापनि, अरू केही नसके तापनि अथाह पुण्य वृद्धिका लागि श्री वैशाख मास माहात्म्य कथालाई श्रवण गर्दै हुनुहुन्छ। भनिएको छ, आफ्ना सन्तान सन्तति आदिको उन्नति प्रगतिका लागि, उनीहरूको सफलताका लागि पनि अभिभावक वर्गले जो पुण्य आर्जन गर्नुहुन्छ नि, पुण्य आर्जन गर्नुभएको छ भनेपछि सन्तति आदिलाई पनि राम्रो हुन्छ र सन्ततिबाट सुख, सन्तानबाट सुख पनि अभिभावक वर्गलाई मिल्दै जान्छ। किन? त्यो आफूले प्राप्त गरेको जो ऊर्जा छ त्यो ऊर्जाले उनीहरूलाई पनि सकारात्मक फल दिन्छ र हरेक पाइलामा सन्तानबाट पनि राम्रो हुने। अनि जो पूर्वजहरू तपाईँ हाम्रा बितिसक्नुभएका कोही अधोगतिमा पर्नु भएको छ भने उहाँहरूलाई पितृलोक प्राप्ति हुने, भगवानको सानिध्यता प्राप्ति हुने र पितृ रूपमा कोही हुनुहुन्छ भने उहाँहरूलाई सन्तुष्टि मिल्ने, सुख मिल्ने र तपाईँ हामीलाई पनि अथाह पुण्यमा वृद्धि हुने वैशाख मास माहात्म्य कथा हो भनिएको छ। अब यहाँ बताए अनुसारका सबै दान धर्महरू गर्न नसके तापनि अवश्यमेव कथालाई श्रवण गर्नुपर्दछ भनेर भनिएको छ। त्यसैले हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। आउनुहोस्, अब सर्वप्रथम ध्यान गरौँ। आज हामीले वैशाख मास माहात्म्य अन्तर्गत आजको नयाँ भाग, भाग 5 मा उपस्थित भएका छौँ र 5 अध्यायभित्रका दिव्य पावन ज्ञानका प्रसङ्गहरू, कथा प्रसङ्ग हजुरहरू समक्षमा राखिनेछ। ध्यान गरौँ। सर्वप्रथम ॐ गजाननं भूतगणाधिसेवितं कपीथ जम्भोफल ॐ विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञ विभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय बोलौं वैशाख मास महात्म्यको जय। नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सूतजीले श्रवण गराउनु भएको। यस्तै प्रकारले वैकुण्ठमा भगवान श्रीहरि नारायणले लक्ष्मीलाई श्रवण गराउनु भएको। अनि यस्तै प्रकारले ब्रह्माजीले नारदजीलाई बताउनु भएको, श्रवण गराउनु भएको। अनि नारदजीले राजा अम्बरीशलाई श्रवण गराउनु भएको अत्यन्त पावन जो वैशाख मास माहात्म्य कथा हो, हजुरहरू समक्षमा हामीले यथाभक्ति यथाशक्ति वाचन गरेर श्रवण गराउँदैछौँ। अब यहाँ नारदजीले भन्नुहुन्छ, वैशाख सर्वधर्मेभ्यः तपोधर्मेभ्य एव च कथं स सर्वमासेभ्यो दानेभ्योऽप्यधिको भवेत्। नारदजी भन्नुहुन्छ, यो वैशाख मास अन्य मासहरूमा गरेका सबै प्रकारका धर्महरू, तपहरू, दानहरू र अरू महिनाहरू भन्दा पनि धेरै फल दिने कसरी भयो त? भन्नुको मतलब वैशाख मास नै अरू मासहरूमा गरेका धर्म, तप, दानहरू भन्दा पनि श्रेष्ठ फल दिनेवाला यो वैशाख मास कसरी भयो, श्रेष्ठ कसरी भयो? हे महाराज, अब म त्यो सबै कुरा सुनाउँछु, एकाग्र मन गरेर सुन्नुहोस्।
कल्पको अन्तमा महाप्रभु देवताहरूका राजा शेषशाही भगवान श्रीहरि विष्णु आफ्नी योगमाया एवं विभूतिहरूले आफ्नो विस्तृत जड चेतनात्मक अनेक रूपत्वलाई एक रूप गरेर, भन्नुको मतलब अनेक अनेक रूपहरूलाई एक गरेर सम्पूर्ण लोकहरूलाई आफ्नो पेटभित्र राखेर प्रलय रूपी समुद्रमा सुत्नु भएको थियो। को त भन्दा उनै महाप्रभु, उनै भगवान श्रीहरि नारायण प्रलयकालीन समयमा समुद्रमा सुत्नु भएको थियो। तत्पश्चात एक क्षण बित्दै भनेको निमेषको अन्तमा वेदहरूले जगाउन लागे। त्यो समयमा भगवान श्री हरि विष्णु सुत्नु भएको थियो। अब त्यो समयमा वेदहरूले स्तुति गरे, हे प्रभु भन्दै स्तुति गरे। वेदहरूले स्तुति गरेर जगाए। अनि यस्तै प्रकारले जगाएपछि दयाका खानी उनै श्रीहरि विष्णु भगवानले आफ्ना पेटभित्र रहेका जीव समुदायको रक्षा गर्न लाग्नुभयो। भन्नुको मतलब जब प्रलय भयो नि, प्रलय भएको समयमा सम्पूर्ण मनुष्यहरू जीवहरू भगवानको उदरमा गएर विलीन भए, पेटमा गए सबैजना, अनि भगवान सुत्नु भएको थियो। त वेदहरूले के गरे? स्तुति गरे, हे प्रभु अब हजुरले सृष्टि गर्न पर्यो, हजुर सबैभन्दा श्रेष्ठ हुनुहुन्छ प्रभु, लौ न अब समय आयो भनिसकेपछि अब भगवानले आफ्नो पेटभित्र जति पनि जीवात्माहरू तपाईँ हामी सबै उहाँका पेटभित्र थियौँ, अब उहाँले एक एक गरेर बाहिर सृष्टि गर्दै निकाल्नुहुन्छ, रक्षा गर्नुभएको छ। पहिले प्रलयकालीन समयमा पनि हामीलाई पेटमा राखेर रक्षा गर्नुभयो र सृष्टि गर्ने बेलामा हामीलाई निकाल्नुभयो। र ती जीवहरूको कर्म अनुसार, भन्नुको मतलब हामीले कस्तो कस्तो कर्म गरेका थियौँ अथवा कर्मानुरूप फल भोगाउनका निमित्त भगवान श्रीहरिले सृष्टि गर्न योग्यहरूलाई सृजन गर्ने मनुष्य बनाउनु भयो। बुझ्नुभयो? यहाँ यही कुरा बताइएको छ। उनै हरि, उनै भगवान जो पाप हरण गर्नेवाला श्रीहरिले हामीले जस्तो जस्तो कर्म गरेका थियौँ सज्जन, त्यस्तै त्यस्तै प्रकारले हामी कर्म गर्न योग्य भएका व्यक्तिहरूलाई मनुष्य बनाउन लाग्नुभयो, सृष्टि गर्ने सङ्कल्प गर्नुभयो। अब तब भगवानका नाभिबाट समस्त भुवनहरूको आश्रय स्वर्णमय कमल उत्पन्न भयो। अब भगवान श्रीहरिले सृष्टि गर्नका लागि योजना बनाउनु भयो, हामी मनुष्यहरूलाई बनाउने अब त्यो सङ्कल्प गर्नुभयो पहिले। त्यो समयमा भगवानको नाभि कमलबाट कमल उत्पत्ति भयो। भगवान श्री हरि नारायणको नाभि कमलबाट कमल उत्पत्ति भयो, यसरी बुझ्नु पर्यो। त्यस आदि कमलबाट भगवानले विराट पुरुष नाम भएको एक ब्रह्मालाई उत्पन्न गर्नुभयो। भन्नुको मतलब हजुरहरूले बुझ्नुभयो कि भएन? प्रलयकालीन समयमा भगवान श्री हरि विष्णु सुत्नु भएको थियो, वेदहरू आएर स्तुति गरे। अब यी उदरस्थ जीव मनुष्यहरूलाई आफ्नो कर्म अनुसार बाहिर निकाल्नु पर्दछ भन्नका लागि उहाँले सृष्टिको सङ्कल्प गर्नुभयो। सङ्कल्प गर्दा गर्दै आफ्नो नाभिबाट कमल उत्पत्ति गर्नुभयो र त्यही कमलमा ब्रह्माजीलाई उत्पन्न गर्नुभयो। त्यसैमा उनै भगवान श्री हरि विष्णुले प्रभुले 14 भुवनको सृष्टि गर्नुभयो। भित्र यानि कि यो सारा भू ब्रह्माण्डभित्र भिन्न भिन्न त्यही कमलभित्र उहाँले 14 लोकको कल्पना गर्नुभएको छ। भिन्न भिन्न कर्मानुसार बहुत प्रकारका विभिन्न प्राणीहरूका समुदायलाई उत्पन्न गर्न लाग्नुभयो। त्यस पछाडि त्रिगुणा प्रकृति सत्व रज र तम मर्यादा विभाग मर्यादा र अनि स्वामीहरू भनेको चाहिँ पहिले सत्व रज र तमको सृष्टि गर्नुभयो, अनि त्यसका स्वामीहरू दिक्पाल आदि स्वामीहरूको पनि सृष्टि गर्नुभयो। तदनन्तर त्यस पछाडि ब्राह्मण वैश्य क्षत्रिय शूद्र यी चार वर्णको अरू उनीहरूका आश्रम ब्रह्मचर्य गृहस्थ वानप्रस्थ सन्यास यी चार आश्रमको पनि भगवानले सृष्टि गर्नुभयो, विभाग गर्नुभयो सृष्टि गरेर। समस्त धर्महरूको पनि रचना गर्नुभयो। चारै वेद ऋग यजु साम अथर्ववेद पञ्चरात्रादि विभिन्न तन्त्रहरू संहिताहरू स्मृतिहरू आफ्ना आज्ञा स्वरूप पुराणहरू अनि यस्तै प्रकारले इतिहासहरू र धर्मको रक्षाका लागि धर्म प्रवर्तक ऋषिहरूको पनि महाप्रभु सर्वसमर्थ महेश्वर विष्णु भगवानले सृष्टि गर्न लाग्नुभयो। उनै विष्णुले सृष्टि गर्नुभयो। तैः प्रवर्तित धर्मासतु, ती ऋषिहरूले वर्णाश्रम विभागपूर्वक तदनुरूप गरेको धर्महरूको प्रवर्धनलाई आफ्ना वर्णाश्रमानुसार र भगवान विष्णुलाई सन्तुष्ट गर्ने भएका हुनाले ती धर्मप्रति प्रजाहरूले श्रद्धा र विश्वास गर्न लागे, यानि कि श्रद्धा र विश्वास गरे। अनि यस्तै प्रकारले अविनाशी सर्वसमर्थ ईश्वर भगवान सबैको हृदयमा बसेर सबैलाई देख्ने भए तापनि ती सृष्टि गरेर धर्ममा लगाइएका आफ्ना आश्रयमा रहने प्रजालाई परीक्षा गर्न र डर देखाएर धर्ममा प्रवृत्त गर्नका निमित्त प्रत्यक्ष हुनुभयो। हे राजन, त्यसपछि प्रजाहरूले कष्ट नसहिकन सम्पूर्ण धर्मको पालन गर्न सकुन्, यस्तो कुन समय होला भनेर प्रभुले चिन्तन गर्न थाल्नुभयो। प्रभुले सोच्न थाल्नुभयो, वर्षाकालको मैले सृष्टि गरेँ, परन्तु यसमा प्रजाहरू दुखी रहन्छन् र त्यो समयमा हिलो आदिले उद्विग्न रहनाले सहजताले सबैले समस्त धर्मलाई गर्दैनन्। धर्म अपनाउनका लागि व्यक्तिहरूलाई धेरै कठिन नै पर्छ। तिनीहरूलाई देखेर जो धर्म गर्दैनन् मलाई क्रोध मात्र आउँछ, कति पनि सन्तोष हुँदैन। वास्तविक कुरा त यो हो कि म जसलाई हेर्छु उनीहरू दुखी हुन सक्दैनन्, यिनीहरू धर्मरहित छन्, अतः वर्षाकालमा तिनीहरूलाई हेर्दिन। यस्तै प्रकारले शरद ऋतुमा पनि खेतीले गर्दा यथोचित धर्मको पूर्ति हुन सक्दैन, किनकि केही पाकेको फल अन्न बाली स्याहार्न लागेका हुन्छन् भने केही वर्षाले पीडित नै हुन्छन्। वर्षाको समय हुन्छ त्यो समय। हे राजन, केही जाडोले गर्दा लुकलुक कामिरहेका हुन्छन्, तिनीहरूलाई देखेर मलाई रिस नै उठ्दछ। अब उनीहरू धर्ममा लाग्दैनन्, धर्ममा नलागिसकेपछि धर्ममा लाग्न सक्ने उनीहरूको अवस्था हुँदैन। खेतीको समयमा खेती गर्न पर्यो नि, मनुष्यहरूले कर्म गर्न पर्यो। जाडोको समयमा उनीहरू कामी नै रहेका हुन्छन्, बिहान उठेर न स्नान गर्न सक्छन् न केही गर्छन्। उनीहरूलाई देखेर मलाई पनि घरिघरि क्रोध आउँछ, किनकि खेती आदि पनि नगरी नहुने, अब खान पनि त पर्यो, खेती आदिमा लाग्दा धर्मको काम पनि नहुने। यस्तो विपरीत दशा देखेर मलाई सन्तोष हुँदैन। भगवानले यो सोच्नुभयो अरे। हेमन्त ऋतु आएपछि मानिसहरू बिहान उठ्न चाहन्नन् भनेको त्यो जाडोको समय हुन्छ। प्रातः सूर्योदय कालमा पनि नउठेका तिनीहरूलाई देखेर भगवान भन्नुहुन्छ अरे मलाई पनि रिस उठ्छ अलिअलि। यस्तै प्रकारले यी प्रजाहरू शिशिर ऋतुमा पनि प्रातःकालमा जाडोले पीडित नै रहन्छन् र यिनीहरू रात दिन हतार हतार पाकेको हिउँदे बाली समेट्न व्याकुल रहन्छन्। बिहान उठ्यो हतार हतार, न कथा सुन्न भ्याउँछन् न पूजन गर्न भ्याउँछन्, हतार हतार बिहान उठ्नु पर्यो, बाली स्याहार्न दगुर्न पर्यो। त्यो समयमा पनि कहाँ धर्म गर्न समय रहन्छ र मनुष्यहरूलाई। तिनीहरू जाडोले दुखी भएर फेरि पनि बिहान उठ्न चाहँदैनन्, त्यसैले तिनीहरूको कर्म लोप हुन्छ, जसको पूर्ति कुनै प्रकारले पनि हुन सक्दैन। यो प्रतीक्षा गर्ने समय होइन। यस्तो चिन्ताले व्याकुल भएर व्यापक सर्वसमर्थ भगवानले सबै आपत्तिलाई हटाउनमा समर्थ वसन्त ऋतुलाई सम्झाउनुभयो। अब वसन्त ऋतु सबैभन्दा श्रेष्ठ हो, महान हो। वसन्त ऋतु भनेको कहिले त भन्दा अहिलेको समय, चैत वैशाख वसन्त, अहिलेको ऋतु वसन्त ऋतु हो। भगवानले अब यो सोच्नुभयो, अब वसन्त ऋतु ठिक छ कि छैन त मनुष्यहरूले धर्म गर्नका लागि भन्दा अतः स्नान दान यज्ञ अन्य क्रियाहरू भोग एवं अनेकानेक धर्महरूलाई गर्न र गराउन यो वसन्त ऋतु अनुकूल छ। यो समयमा धेरै काम पनि हुँदैन र स्नान गर्नका लागि बिहान जाडोको समय पनि हुँदैन। अब यो ठिक्क गर्मी गर्मीको समय हुन्छ। निश्चय नै प्राण धारण गर्ने प्राणीहरूका लागि यस वसन्त ऋतुमा सजिलैसित सबै पदार्थहरू मिल्दछ पनि, धेरै बर्खा पनि हुँदैन केही सामग्रीहरू ल्याएर पूजन गर्नका लागि, अनि धेरै जाडो पनि हुँदैन ताकि काहीँ जानका लागि बाटोमा हिँड्दै गर्दा लुक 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 काम्नु पनि पर्दैन जाडोले। जुन कुनै पनि वस्तुले प्राणधारी जीवहरूलाई सन्तोष दिने खालको यो महिना रहन्छ वैशाख महिना वसन्त ऋतुमा पनि। त्यही वस्तु भगवान विष्णुको आश्रयमा रहेका प्राणीहरूका लागि धर्मको साधन हो। वसन्त ऋतुमा सबै पदार्थहरू प्राणीहरूलाई सुख प्रदान गर्ने हुन्छन्। निर्धन अनि जसमा हात खुट्टा अथवा खुट्टा छैन, लङ्गडा लुला र महात्माहरूका लागि पनि सबैतिरबाट यो वसन्त ऋतुमा पनि वैशाख महिना दान कर्म र भोग गर्नका लागि योग्य छ। भगवानले यो सोच्नुभयो अरे सृष्टिको क्रममा नि। यस वसन्त ऋतुमा जलादि र अन्य सबै प्रकारका द्रव्यहरू पनि सरलताले मिल्दछन्, सजिलै मिल्दछन्, यसमा कुनै पनि संशय छैन। मेरा प्यारा भक्तहरूले यिनै द्रव्यहरूद्वारा आत्मा कल्याणका लागि धर्म गर्दछन्। पत्रैः पुष्पैः फलैर् मूलैः शाकैः सापि प्रयोक्तिभिः। उनीहरूले दिएको भन्नुहुन्छ भगवान, पत्र पुष्प फल मूल साग तथा प्रिय वाणी मिठो वचनले एवं माला पान चन्दन आदिले तथा पाद प्रक्षालन रूप चरण धुने आदि सत्कारले विनयपूर्वक बसाउनु आदि कर्मले प्रसन्न भएर म तिनीहरूलाई वरदान दिन सक्दछु। मनुष्यहरूलाई वरदान दिनका लागि उत्तम समय भनेको वैशाख महिना छ मेरो लागि। भगवानले यो सोच्नुभयो अरे। यस्तो चिन्तन गर्दै र भन्दै श्री विष्णु भगवान भगवती लक्ष्मीजीलाई लिएर त्यो समयमा वैकुण्ठबाट पृथ्वीतिर प्रस्थान गर्नुभयो। भगवान यस पृथ्वी धरातलमा आउनुभयो। सबैतिर फुलेका फुलहरूले भरिएको वनलाई हेर्दै एवं हृष्टपुष्ट स्वस्थ व्यक्तिहरूले व्याप्त उन्मत्त भ्रमरा र चराचुरुङ्गीहरूको गुन्जानले सुशोभित वनवासीहरूका आश्रमहरू र ग्रामवासीहरूका घरहरूका सुन्दर आँगनहरू, सुन्दर बगैँचा र रमणीय स्थानहरू, यस्तै प्रकारले लक्ष्मीजीलाई देखाउँदै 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 ती स्थानहरूलाई देखाउँदै भगवान यस धराधाममा आउनुभएको छ। शङ्करादि ठुला ठुला देवताहरूका साथमा सिद्ध चारण गन्धर्व किन्नर नाग राक्षस आदिले स्तुति गरिँदै वर्णाश्रममा रहेका प्राणीहरूका घर घरमा जानुभयो अथवा यसरी आउन लाग्नुभयो। त्यही मीन सङ्क्रान्तिदेखि कर्कट सङ्क्रान्तिको अन्तसम्म, चैत्र प्रारम्भदेखि श्रावण मसान्तसम्म लक्ष्मीजी र देवताहरूका साथमा रहनुभयो। ल हेर्नु है कति राम्रो कुरा छ। अब मीन सङ्क्रान्ति भनेको यो जो हाम्रो चैत महिना, अब यहाँदेखि उता चैत्र प्रारम्भदेखि श्रावण मसान्तसम्म लक्ष्मीजीका साथमा भगवान श्री हरि विष्णु यही धराधाममा रहन लाग्नुभयो, यसै पृथ्वीमा रहन लाग्नुभयो। त्यहाँ रहेर पूजा गर्ने र नगर्ने व्यक्तिहरूलाई राम्ररी हेर्न लाग्नुभयो र हेरेर तीमध्ये धर्म गर्ने व्यक्तिहरूलाई उनीहरूले चाहेको इच्छित वस्तुलाई पुरा गरिदिन लाग्नुभयो। र जहिले पनि यो कर्म भगवान श्री हरि विष्णुले गर्नुहुन्छ अरे। कहिले त भन्दा चैत्र महिनादेखि श्रावण महिनासम्म यस धराधाममा भगवान श्री हरि विष्णु आफै मात्र आउनुहुन्न, लक्ष्मीजीलाई पनि साथमा लिएर आउनुहुन्छ अरे। र यसो हेर्नुहुन्छ अरे ककलले धर्म गर्दैछन्। यदि धर्म गर्दैछन् भने उनीहरूलाई इच्छित वस्तु प्रदान गर्ने त्यो वरदान दिनुहुन्छ। ल हेर्नु त, अब अहिलेको यो पावन समयमा भगवान यस धराधाममा आउनु भएको छ अरे। अब हामीले वैशाख मास माहात्म्य भन्दैछौँ, हजुरहरूले श्रवण गर्दै हुनुहुन्छ। यो कर्मलाई देखिसकेपछि भगवान अत्यन्त प्रसन्न बन्नुहुन्छ अरे। अब लक्ष्मी माता पनि प्रसन्न बन्नुहुन्छ र लक्ष्मीले पनि आशीर्वाद दिनुहुन्छ र धनको सह पनि रहन्छ। मैले अस्ति भनेको थिएँ नि हजुरहरूलाई, धनको सह रहनका लागि पनि हामीले गर्नुपर्ने यो पुण्य कर्म भनेको वैशाख महिनामा हो। भगवान विष्णुले विषयमा उन्मत्त भएका पुरुषहरूलाई, व्यक्तिहरूलाई अथवा पुरुष स्त्रीहरूलाई सहन गर्नुहुन्न भनेको विषयमा उन्मत्त भएकाहरूलाई सहन गर्नुहुन्न यो महिनामा, त्यसको आयु धनादिको हरण गरिदिनुहुन्छ। त्यसैले धेरै विषय भोगमा मात्र रमाउनु हुँदैन, धर्म कर्ममा लाग्नुपर्छ। यदि त्यस्ता व्यक्तिहरू पनि वैशाख मासमा भगवान श्रीहरिको पूजा गर्दैनन् भने त्यसमा पनि भगवानका चल मूर्ति स्वरूप साधु सत्पुरुषहरूको सेवा गर्दैनन् भने उनीहरूको जन्म व्यर्थ छ यहाँ भन्नुहुन्छ। ल हेर्नु है, चल मूर्ति स्वरूप भगवान भनेका चाहिँ साधु सन्त ब्राह्मण पुरुष जो पुरुष अथवा जो महिला स्त्री वर्गहरू पनि जो धर्म स्वरूप हुनुहुन्छ उहाँहरूको सेवा हामीले गर्नुपर्दछ अरे वैशाख महिनामा। चल मूर्ति स्वरूप चाहिँ यिनीहरू अब साधु सन्त ब्राह्मण उहाँहरू हुनुहुन्छ। अब अचल स्वरूप भनेको मूर्ति स्वरूपमा भगवान हुनुहुन्छ। सर्वत्र व्यापक रहेका भगवानले अरू मासहरूमा भएका कर्महरूको लोपलाई पनि सहन गर्नुहुन्छ। जस्तै देशभित्र घुम्न आएका राजालाई देखेर त्यस क्षेत्रका प्रजाहरूले बहुमूल्य भेट सामग्रीहरू लिएर भेट गर्न जान्छन् भने त्यस उपहारको स्वरूप प्रणामलाई हेरेर राजाले त्यसको न्यूनता अथवा पूर्णतालाई जान्दछन् र उसको अवस्थालाई जान्दछन् र उसलाई सन्तुष्ट बनाउने केही प्रयास गर्दछन् र सन्तुष्ट राजा हुँदा उनीहरूले चाहेको वस्तुको निश्चित नै परिपूर्त ती राजाले गरिदिनुहुन्छ। यस्तै प्रकारले भगवान पनि यस धराधाममा आएका बेलामा हामीले पनि भगवान मधुसूदनप्रति केही न केही सन्तुष्ट भएर पूजन गर्दछौँ, अर्चन गर्दछौँ भने उहाँ पनि हामीप्रति सन्तुष्ट हुनुहुन्छ अरे र हामीमा भएको त्यो कमी के छ त्यसलाई हेरिदिनुहुन्छ अरे र परिपूर्ति गरिदिनुहुन्छ। त्यो समयमा अथवा यो वैशाख महिनामा जसले श्रीहरि मधुसूदन उनी भगवान श्रीहरि नारायणको पूजा गर्दैनन् भने तिनीहरूलाई भगवानले पूर्ण आशीर्वाद कसरी दिन सक्नुहुन्छ र उनीहरूलाई त पछि यमराजले दण्ड दिन्छन्। त्यस्तै प्रकारले श्रीहरि विष्णु भगवानले पनि माधव मास वैशाख मासमा आफ्नो पूजा गर्ने भएका स्वकीय भक्तहरूको अभिलाषित मनोरथलाई पूर्ण गरिदिनुहुन्छ। यहाँ यसरी बताइएको छ, ल हेर्नु, सपर्याम कुर्वताम पुंसाम ददादिष्टात मनोरथान, मनोरथलाई पुरा गरिदिनुहुन्छ र पूजा सेवा गर्नेहरूको सबै धनादिको रक्षा पनि गर्नुहुन्छ। तर नगर्ने, सेवा पूजा नगर्नेहरूलाई चाहिँ के गर्नुहुन्छ? धनादिको हरण गर्नुहुन्छ। सेवा पूजा गर्नेलाई चाहिँ धनादि प्रदान गर्नुहुन्छ। यसरी बुझ्न पर्यो। सेवा नगर्नेहरूको चाहिँ बिस्तारै बिस्तारै धन सम्पत्ति आदिमा पनि अब त्यो धनको सह रहँदैन अरे। वैशाख महिनामा हामीले भगवान श्री हरि विष्णु मधुसूदनको चाहिँ सेवा अर्चना गर्दैनौँ। यी कथा वैशाख मास माहात्म्य पनि हामीले अरू केही गर्न नसके तापनि सुन्दैनौँ भने हामीलाई धनको सह कहाँ रहन्छ र धन आदि हरण हुँदै जान्छ। धर्मरक्षक देवताहरूका पनि पूज्य देवता सारङ्ग धनुषधारी भगवान महाविष्णुको यो वैशाख मास परीक्षा काल हो, यसरी बताइएको छ। र तपाई हाम्रो पनि परीक्षा काल अरे यो वैशाख महिना भनेको। त्यसैले यो वैशाख महिनामा निसन्देह सबै मासहरूभन्दा पनि श्रेष्ठ भएका कारणले गर्दा भगवानको सेवा अर्चना वन्दना गर्नुपर्दछ भनेसम्मका कथा नारदजीले अम्बरीश महाराजलाई श्रवण गराउनु भएको। यस्तै प्रकारले भगवान श्री हरि विष्णुले लक्ष्मीजीलाई श्रवण गराउनु भएको, नैमिषारण्य क्षेत्रमा शौनकादि 88,000 ऋषिहरूलाई सुतजीले श्रवण गराउनु भएको अत्यन्त पावन प्रसङ्ग हामीले पाँचौं अध्यायका रूपमा आज श्रवण गरायौँ। अब भोलि छैटौं अध्यायमा तपाईँ हाम्रो फेरि भेट हुनेछ। सबैलाई राम्रो होस्। धर्मको प्रचार गरिदिनु होला, भिडियो सेयर गरेर वैदिक सनातन धर्मको प्रचार गरेर पुण्य आर्जन गर्नुहोला भन्दै आज्ञा चाहन्छु। जय।